ढोकाको चर छ कि, चरबाट हेर्दाखेरि दुईजना चाहिँ झुन्डेको झ्याप्पै देखिहालेँ बच्चाहरू, आमा चाहिँ अलिक पछाडि रहेछ। त्यो सुरुमा आत्तिहालेँ मैले याद गरेँ। अनि सबैलाई अनि पहिला एकचोटि पारिवारिक सम्बन्ध बिग्रेको थियो, त्यो फेरि त्यहाँपछि त ठिकै थियो। घर आएर बसेको, अस्ति एक हप्ता घर आएर बसेको हो। हल्का त्यो मानसिक असर पनि पऱ्यो जस्तो लाग्यो मलाई। त्यो पास भइदिए पनि आमाले यो उ गर्थेन होला, छोरा आनन्दले पढ्न पाउँथ्यो, कन्भिन्स गराएको जस्तो लाग्छ मलाई। त्यो जुन त्यहाँको मैले सुरुमा प्रकृति हेरेँ नि, तिनवटा एक कुन्टा सलमा छ, अनि टी टेबल छ, सँगसँगै के अरे त्यहीँ झुन्डेर अनि टेबल झारे जस्तो लाग्यो मलाई। त्यो गजबरलाई एउटा पेचकस या चक्कुले यसरी उछिटेर खोल्न चाहिँ मिल्ने, तर मान्छे भित्र बसेर हत्या गरेर फेरि त्यो गजबर लाएर आउनु त नमिल्ने ठाउँ छ। त्यो कारणले गर्दा त्यस्तो त्यो अरूले कुनै बाहिरी मान्छेले हत्या गरेको त भन्न मिल्दै मिल्दैन यो घटना। अब जुन यो मृत्यु भयो नि होइन, यो तिनजनाको एकैचोटि मृत्यु भयो नि, आत्महत्या भयो नि, अब यसको रहस्य त माइती पछाडि खोज्नै पर्छ। किनकि उनीहरूले के कारणले अब भयो भनेको उनीहरूलाई त।
नमस्कार दर्शकबिनहरू, यति बेला हामी भरतपुर नगरपालिका 18 शशीनगरमा छौँ, जहाँ एक दिन अगाडि केही रहस्यमय घटना घट्यो। एउटा परिवारमा उपस्थित जति पनि जनसङ्ख्या हुनुहुन्थ्यो उहाँको परिवार लगभग पूर्ण रूपमा मृत्यु भइसकेको छ। उहाँको रहस्यमय घटना थियो, किन पनि भने एकजना 12 वर्षको बालक र 14 वर्षको बालिका सँगसँगै अन्दाजी 28-30 वर्षकी माया आले मगर सँगै बित्नु भएको छ, आत्महत्या गर्नुभएको छ झुन्डिएर। यो घटना रहस्यमय भएका कारणले हामी गाउँमा प्रत्यक्ष कुराकानी गर्न आएका छौँ छिमेकीहरूसँग। आउनु, स्वागत गर्नेछौँ। नजिकैको छिमेकी हुनुहुन्छ। नमस्कार दाजु, हजुरको परिचय दिनुहोस् न।
ऋषिराम नेउपाने।
हजुरले नै पहिलोचोटि देख्नुभएको घटनालाई?
हजुर।
यो कसरी चाहिँ तपाईँ त्यहाँ घरसम्म पुग्नुभयो, अलिकति मिलाइदिनुहोस् न।
पहिला सुरुमा उनको चिया पसल छ मिलन चोकमा, माया दिदीको।
हजुर, माया दिदीको।
अनि त्यहाँ चिया पसलमा ढिलो किन आयो, दुध लिएर मान्छे, दुध दिने मान्छे आए, ठेक्काको दुध हुन्छ चिया पसलमा त। अनि घरबेटीले किन आएन, मैले फोन हान्दा उठेन, चारचोटि हाने, त्यहाँ गएर बुझेर दुध चाहिने हो कि नचाहिने हो छिटो बुझेर छिटो पठाइदियो भने म एकचोटि गएँ। अनि उसको भतिजोले लिएर गएँ दाइको छोरालाई, बोलाएँ तिनजनालाई, कोही नै बोलेनन्।
कति बजेको समय जानुभयो?
म फर्स्टचोटि लगभग 7:10 थियो। अनि फेरि घर आएँ, यसो सोचेँ एकजना त बोल्न पर्ने भनेर मलाई डाउट भयो। दोस्रोचोटि गएर बोलाएँ, अनि त्यो झ्याल ढोकाको चर छ कि, चरबाट हेर्दाखेरि दुईजना चाहिँ झुन्डेको झ्याप्पै देखिहालेँ बच्चाहरू, आमा चाहिँ अलिक पछाडि रहेछ। त्यो सुरुमा आत्तिहालेँ मैले याद गरेँ। अनि सबैलाई अनि यहाँ समाजसेवी रूपनाम लामा हुनुहुन्छ, उहाँलाई फोन गरेर पुलिस पठाउनु भनेर अनि चारैतिर खबर गरेको।
तपाईँलाई कस्तो लाग्छ एउटा 12 वर्षको बालक, 14 वर्षको बालिका, साथमा 28-30 वर्षको आमा सँगै झुन्डिएर मर्नुमा कतिको रहस्यमय देख्नुहुन्छ घटनालाई?
अब बन्द कोठाभित्र घटना हो त रहस्यमय त यसो भइहाल्यो, हो कि होइन? अब के कारणले भन्दाखेरि अब पारिवारिक कारणले हो कि आर्थिक कारणले हो कि, यो बुझ्न त हामीलाई अलिक गाह्रो नै भयो। पसल राम्रै चलिरहेको थियो, अब बुढाको आर्मीमा जागिर थियो होइन, यहाँभन्दा काठमाडौँमै गाह्रो थियो।
काठमाडौँमै कार्यरत हुनुहुन्थ्यो। यो अलिकति समाजमा एक दुईजनाले भनिरहँदाखेरि पारिवारिक सम्बन्ध पनि अलिकति बिग्रिएको, तलमाथि भएको पनि हामीले बुझेका छौँ। तपाईँलाई चाहिँ कति जानकार हुनुहुन्छ?
पहिला एकचोटि पारिवारिक सम्बन्ध बिग्रेको थियो, त्यो फेरि त्यहाँपछि त ठिकै थियो। घर आएर बसेको, अस्ति एक हप्ता घर आएर बसेको हो। अनि
कति समय अगाडि ठ्याक्कै आउनु भएको थियो?
यो 16-17 गतितिर आएको हो।
16-17 गतेतिर आएर जानु।
आएर अनि 20 गते हो कि 21 गते यहाँ चैनपुर हो कि कता पूर्व चितवनमा यो आर्मीको स्कुल छ नि, त्यहाँ छोरालाई के अरे इन्ट्रान्स दिन लगाउनु बुढाबुढी दुवैले। अनि त्यो अस्ति रिजल्ट भयो, अनि रिजल्ट भएको त्यही राति नै यो घटना भएको, छोरो पास भएन, नाम निक्लेन।
तपाईँ के लाग्छ त, त्यही रिजल्टले नै गर्दाखेरि अलिकति मानसिक असर पनि पर्यो कि?
हल्का त्यो मानसिक असर पनि पऱ्यो जस्तो लाग्यो मलाई। त्यो पास भइदिए पनि आमाले यो उ गर्थेन होला, छोरो आनन्दले पढ्न पाउँथ्यो होइन।
छोरो बाँच्थ्यो भन्ने है तपाईँ?
छोरो उसको पनि मन के चेन्ज हुन्थ्यो, छोरो पढ्न पाउँथ्यो, छोरोले राम्रै हुन्थ्यो, छोरीले उसले के अरे यहीँ चिया बेचेर पकाउँथ्यो, बुढाले पनि पठाउँथ्यो पैसा। अब यो एक्कासी राति के डिप्रेसन भयो यो थाहा भएन उसलाई।
कस्तै छ छोराछोरीको स्वभाव चाहिँ बाबु?
स्वभाव एकदम राम्रो। अब मलाई मामा मामा भन्थ्यो, उसको आमाले नि के मायाले नै मामा मामा नै भन्छन्।
हजुर,
एकदम राम्रो थियो। अलि सुस्त भयो भने बाटो थियो छोरो एकदम,
के कारणले जन्मजात सुस्त थियो कि
होइन जन्मजात होइन, यो सानोमा पनि यो के अरे जन्डिसहरू निम्न केही बिग्रेर त्यस्तो भएको भन्ने सुनेको थिएँ।
छोरी?
छोरी त ठिकै थियो, अलिकति सुस्तै थियो, टाटै थियो।
अनि त्यत्रो 12-14 वर्ष भएका बालबालिका है, छोराछोरी एकैसाथ आमासँग झुन्डेर मर्नु त्यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
अब
स्वेच्छाले।
कन्भिन्स गराएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो जुन त्यहाँको मैले सुरुमा प्रकृति हेरेँ नि, तिनवटा एक कुन्टा सलमा छ, अनि टी टेबल छ, सँगसँगै के अरे त्यहीँ झुन्डेर अनि टेबल झारे जस्तो लाग्यो मलाई।
हजुर हजुर,
किनकि पहिल्यै पोइजन खुवाएर त झुन्डाउनु उसले पोइजन खाएर त्यसै मर्छ, झुन्डाउने कुरो आवश्यकता परेन नि, त्यस्तो लाग्यो कि मलाई।
टेबल माथि केमा झुन्डेको दाजु?
यो ट्रसमा, यस्तो ट्रसमा
खानाको ट्रसमा।
भित्र
हजुर, तपाईँको यो घटना त देख्नुभयो है, देखिरहँदाखेरि बाहिर मान्छेको संलग्नतामा आशंका गर्ने ठाउँ देख्नुभयो कि भएन प्रत्यक्षदर्शी भइरहँदा?
यसमा बाहिर मान्छेको त के संलग्नता हुन्छ र, हुँदै हुन्न।
अलिकति हामीले अलिकति बाटोदेखि अलिकति पर सुन्दाखेरि भाउजूको चाहिँ अलिकति अरू मान्छेले नराम्रो नजरले हेरेको भन्ने पनि कुरा आएको थियो।
अब अरू मान्छेले नराम्रो एउटा 5-6 महिना अगाडि एउटा घटना घटेको थियो, त्यो मिलापत्र भएको थियो, सिद्धियो है। अब त्यसमा अब समाजका मान्छेहरू कुनै राम्रो हुन्छन्, कुनै नराम्रो दृष्टिकोणले हेर्छन्, कुरा काट्छन् है। अब त्यसले त केही असर परेको थिएन, व्यापार राम्रो थियो, गरिरहेको थियो है। अब त्यही दिन पनि अब जुन त्यही दिन दिउँसो के बेलुकैसम्म 5 बजी 6 बजीसम्म हामी चिया खाएर अब बसेको, त्यहाँ चिया खाएर निक्लेको आयो। राति त्यो घटना घट्यो त अब उसले के भयो भन्ने कुरो थाहा भएन। अब बुढोसित फोनमा झगडा परेर भयो कि अब कसैसित के भयो कि, त्यो बन्द कोठामै रह्यो कि त्यो।
समाजसेवी, यहाँका बुद्धिजीवी समाजसेवीले चाहिँ के भन्यो यस घटनाबारे?
अब बुद्धिजीवीले के भन्ने, अब बन्द कोठाभित्र भएको घटनालाई अब आत्महत्या सुसाइडै भने।
बन्द कोठा भनिरहँदाखेरि हामीले के सूचना पनि पाएका थियौँ भने त्यो घरको जुन घरको ढोका बन्द थियो त्यो ढोका चाहिँ सामान्य मानिसले बाहिरबाट पनि खोल्न सक्ने पनि शङ्का गरेका थिए, अलिकति चुकुल न दह्रो नभएको, दर्बिलो नभएको भन्ने पाएका थियौँ।
अब कुरो कस्तो हो भने त्यहाँ गजबार लाथ्यो है, गजबार लगाएपछि ढोकामा सानो चर छ, अहिले म तपाईँलाई गएर देखाउँला, जानुभयो।
गयौँ।
त्यो गजबारलाई एउटा पेचकस या चक्कुले यसरी उछिटेर खोल्न चाहिँ मिल्ने, तर मान्छे भित्र बसेर हत्या गरेर फेरि त्यो गजबार लाएर त आउनु त नमिल्ने ठाउँ छ। त्यो कारणले गर्दा त्यस्तो त्यो अरूले कुनै बाहिरी मान्छेले हत्या गरेको त भन्न मिल्दै मिल्दैन यो घटनालाई।
अनि यही घटनासँग सम्बन्धित भएर भोलिपल्ट है केही बुद्धिजीवी समाजसेवी अथवा त्यहीँ होटल गरेको साउनी जसको घर थियो उहाँले पनि मुद्दा चाहिँ उहाँको श्रीमान र यता जेठाजुलाई लगाउनु भएको छ भन्ने कुरा पाएका थियौँ।
हजुर हो, म हिजो गएको थिएँ, म प्रत्यक्ष हो। अब यसमा उहाँको जेठाजु शेरबहादुर आले मगरलाई माइती पक्षबाट किटन जारी हाले के अरे।
के कारणले तपाईँलाई के लाग्छ, तपाईँको शङ्का भन्दा पनि के कारणले चाहिँ हाले भन्ने किटानी जाहेर भयो?
अब शङ्काको दृष्टिकोणले अब त्यहाँ मैले त्यो उसमा पढ्दाखेरि अब जेठा चाहिँले भाइले भड्काएको यता अब उसित यता बस्न के के त्यस्तै के बस्न हुन्न के के भनेर यस्तो आरोप लाखान् के अरे है माइती पक्षले, त्यस्तो भन्यो भनेर त्यो किटानी जारी हालेको हो के अरे, मुद्दा त्यसमा हालेको।
माइती पक्षबाट किटानी जाहेर भयो भनियो श्रीमान र उहाँको जेठाजुलाई, तपाईँ कतिको जायज देख्नुहुन्छ यो कुरालाई?
अब जुन यो मृत्यु भयो नि होइन, यो तिनजनाको एकैचोटि मृत्यु भयो नि, आत्महत्या भयो नि, अब यसको रहस्य त माइती पक्षले खोज्नै पर्छ, किनकि उनीहरूले के कारणले अब भयो भनेको उनीहरूलाई त चाहियो नि, अब जायजै हो एक प्रकारले मेरो विचारमा चाहिँ।
जस्तै ढोका चाहिँ कति बेला खोलियो?
ढोका चाहिँ लगभग फर्स्टचोटि 8 होइन 9 9:30 बजेको बिचमा खोलिएको।
को को हुनुहुन्थ्यो खोल्दाखेरि?
खोल्दाखेरि प्रहरी यहाँ चौलीको प्रहरीहरू हुनुहुन्थ्यो, अनि हाम्रो वार्ड नम्बर 26 को अध्यक्ष नै हुनुहुन्थ्यो।
जस्तै अब खोलिसके पछाडि लास निकाल्यो है, तपाईँले लास निकालेको देख्नुभयो?
लास चाहिँ त्यो खोलेपछि एकचोटि लास निकालिएन, बुढा आएपछि मात्रै निकालेको त्यहाँबाट लास चाहिँ।
त्यति बेला तपाईँले देख्नुभयो लास?
लास त झुन्डेको अवस्थामा देखेको
होइन, तल झारिसके पछाडि
होइन, एकैचोटि नरबहादुर आयो अनि एकैचोटि गाडीमा आयो लगो गरेर।
जस्तो अघि हामीले कुराकानी गरिराख्दाखेरि चाहिँ के भएको थियो भने अघि एकजना दिदीसँग कुराकानी गरिराख्दाखेरि उहाँले के भन्नुभएको थियो भने गाउँलेले लगभग 7:15तिर 7:30तिर थाहा पाउनुभयो। थाहा पाइसकेपछि 5 मिनटमै हामीले पुलिसलाई खबर गऱ्यौँ भन्नुभयो।
7:15।
तर पुलिस आएको लगभग 8 बजे भनौँ न मानौँ, तर 9:30 बजेसम्ममा किन 1.5 घन्टा लगाएर ढोका खोल्नुको कुरा चाहिँ के हो?
पुलिस त ढिलै आइदियो कि, लेखा पढ्ने त भयो नि।
अब यहाँ कुरो के भयो भने पुलिसलाई खबर गराउनलाई मैले समाजसेवी रूपनाथ जिल्ला भनेको, उहाँले भन्नुभयो पुलिस आए। पुलिस आएपछि ती इलाका प्रहरी कार्यालय चौलीले पनि हतपत त्यो ढोका खोलेन।
खोलेन।
उसले जिल्लामा खबर गरेर अब एकैजना तिनजनाको सुसाइड भयो, एकजना भए त हुन्थ्यो होइन, तिनजनाको मृत्यु भयो। एकैचोटि उहाँ खबर गरेर उहाँबाट पनि आउनुभयो। उहाँबाट आउनुभन्दा अगाडि बरु एकचोटि खोलेको, अनि खोल्ने बित्तिकै आयो क्या।
नआइकन त खोलिएन।
पहिला डिएसपी चाहिँ पछि आउनुभएको, इन्सपेक्टरहरू आसी खोल्यो कि होइन, इन्सपेक्टरहरू आसी खोल्यो क्या पहिलोचोटि हो, इन्सपेक्टरहरू आसी चाहिँ खोलेको, अनि इन्सपेक्टरहरू र यहाँको चौलीको मिलेर खोलेको,
आएपछि खोलेर फेरि बन्द गरियो।
फेरि बन्द गरियो।
त्यो खोलेपछि के रिपोर्ट लिएर जानुभयो? के रिपोर्ट लेख्नुभयो कि अनुसन्धान यसो हेरेर?
अब त्यहाँ मुचुल्काहरू के के उठाउनु भयो उहाँहरूले, अनि जानु भएन। अनि डिएसपी साहब नै आउनुभयो, अनि आएर अनि त्यहाँ के के गर्नुभयो अब मिलेर।
अनि कति बजे चाहिँ लास उठाएर कति बजे लगियो?
यहाँबाट लगभग 11:45 बजे, 12 बजीतिर यहाँबाट हिँड्यो।
12 बजे,
11:30 11:45 हो।
श्रीमान
12मा हो,
हजुर, श्रीमान आएर झिकेर अन्त हजुर हजुर
आएपछि पोस्टमार्टमको लागि लगियो होइन भरतपुर।
ठ्याक्कै 12मा भयो।
त्यो अलिकति हुन त यो नमिल्ला होइन, थोरै मिल्ने भएसम्म 6-7 महिना अगाडि एउटा विवाद भएको थियो, त्यो कागजमा मिलिसकेको थियो भन्नुभयो, केही थोरै खोल्न मिल्छ?
त्यो नखोलौँ,
मिलिसकेको थियो भन्नु, त्यो अर्थमा
मिलिसकेको छ, त्यो
मिलिसकेको कुरालाई खोलेर
मिलिसकेको थियो, त्यो अर्थको कारणले नै चाहिँ होइन होला।
मिलिसकेको होइन। अब त्यो त मिलिभएको जस्तो आनन्दले बसेको थिएँ, कमाएको खाथे है, अब त्यसले कुट्ने कुरो नि भएन। अब एक्कासी के भयो भन्ने कुरो थाहा भएन।
जस्तो अघि हामीले एकजना बुवासँग बुझ्दाखेरि चाहिँ के भन्नुभएको थियो भने आर्थिक अवस्था राम्रै थियो, सरकारी जागिर थियो, अब श्रीमानको पनि सपोर्टै थियो पसल गर्नको लागि, चिया पसल गर्नको लागि भन्नुभएको थियो होइन। हामीले देख्दा पनि ठिकै छ, राम्रै थियो भन्ने कुरा भयो। तर अघि फेरि एकजना दिदीसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ आर्थिक अवस्थाको कारणले पनि हुनसक्छ कि भन्ने कुरा बुझ्नुभयो। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
अब आर्थिक अवस्थाको कारण बुझ्दाखेरि अब जुन त्यो पहिला जुन त्यो मेलापत्र भएपछि ऊ अलि समय घर आएन, त्यति बिचमा पैसा पठायो कि पठाएन त अरू कुरो त मलाई थाहा भएन। हामीलाई त के थाहा हुन्छ र घरायसी कुरो थाहा हुँदैन।
भित्री कुरा त थाहा भएन, तर तपाईँले जति बाहिरबाट देख्नुहुन्छ नि,
अब समूहहरू खेलेहा, ऋण त झिकेहा है, एउटा समूहमा अस्ति म साक्षी बसेर 1 लाख रुपियाँ झिकेहा सहकारीबाट।
श्रीमान आएसँगै थियो कि श्रीमतीले चाहिँ झिक्नु भएको थियो?
श्रीमतीले त्यो सहकारीमा सेयर छ, त्यहाँ झिकिरहन्छन्, तिर्दै झिक्दै।
श्रीमान आउनु भएको थिएन? श्रीमान आउनु भएको थिएन त्यो बेलामा? के गर्न झिक्नु भएको थियो होला, के बुझ्नु भएको घर व्यवहार
अब व्यवहार होला नि, घर व्यवहार, छोरछोरी पढाउने यताउता त
जस्तो। अब एउटा अर्को कुरा, जहाँ चाहिँ माया दिदीको चिया पसल थियो होइन, त्यो चिया पसलको घरबेटी साउहरूले चाहिँ हाम्रो माया दिदीको श्रीमान र जेठाजुलाई चाहिँ मुद्दा हाल्नु भएको भन्ने कुरा भयो होइन। के आधारमा हाल्नु भएको रहेछ उहाँहरूले चाहिँ? माइती पक्ष त हुनुहुन्थेन होला उहाँ होइन, उहाँले नजिकबाट बुझ्नु भएर हाल्नु भएको रहेछ कि के गर्नु भएको रहेछ, कसरी बुझ्नु भएको छ त्यो कुरालाई? उहाँहरूले मुद्दा हाल्नु जायज थियो या थिएन कि के हो, कि उहाँहरू नै माइती पक्ष हो?
होइन होइन,
होइन। उहाँहरू माइती पछि होइन, एकदम छोरी जस्तो गएर माया गर्थे है, उनकै घर अब सुख दुःख सेयर हुन्थ्यो होइन। अब बिचमा अब नरबहादुर आलेले अब बिचमा अब केही आर्थिकहरूको सहयोग पनि गरे गरेन, त्यही कारणले नै अब उनीहरूले सम्झाउनु भयो होला, के के गर्यो होइन। अब त्यही कारणले केही चित्त नबुझ्दो कुरा होला होइन। आमाको पीडा त आमालाई थाहा हुन्छ नि, त्यहीबाट पनि हालेको हुनसक्छ।
हामीले सुनेको कुरा चाहिँ यथार्थ हो भनेपछि घरबेटीले नै पनि हाल्नु भएको हो?
घर बेटीले त होइन, उसको माइती पछि दाइले हालेको
त्यो घरबेटीले पनि हालेको भन्ने कुरा सुनेको थिएँ क्या
माइती पछि हो।
होइन।
मैले, त्यही भएर तपाईँसँग बुझेको।
अब घर बेटीले त के आधारमा हाल्न मिल्दै मिल्दैन नि।
त्यही त मैले त्यही भएर त के आधारमा हाल्नु भएछ कि माइती पक्ष नै हुनु पर्यो उहाँहरू,
घरबेटीले त घरबेटीले हाल्न मिलेन, बरु माइती पक्षले हाल्दाखेरि यस्तो थियो भनेर एउटा सपोर्टको कुरो हुन्छ।
त्यही त त्यही भएर मैले सपोर्ट उहाँले चाहिँ उहाँसँगलाई सपोर्ट गर्नुभएको र घरबेटीको चाहिँ हाम्रो मायाजीको श्रीमानसँग चाहिँ राम्रो सम्बन्ध थिएन कि भन्ने भनेपछि त्यो कुरा अफवाह मात्र हो, हल्ला मात्र हो, घरबेटीले हालेको भन्ने कुरा।
माइती पक्षको सपोर्ट होइन थियो, घरबेटीले त हालेको त होइन।
हस्, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि
अहिले हामी ठ्याक्कै उहाँ जेठाजुकै घर पनि पुग्यौँ, उहाँ हुनुहुँदो रहेछ। कहाँ जानुभयो तपाईँलाई थाहा छ?
उहाँ पाहाडमा किरियामा उहाँ काइँला बानी बित्नु भएको उनको पहाड हो तनहुँ घुमाउने पारी झोलुङ्गे पुल छ नि, त्यहाँ पारी छ।
उहाँको काइँला बानी भेट्नु भएको
कहिले बित्नु भएको थियो बुवा?
त्यही दिन बिहान, हिजो बिहान हो।
भनेपछि एउटै परिवारको चारजना चाहिँ
चारजना भयो, चारजना खस्नुभयो।
तपाईँलाई लाग्दैन कि काइँला बुवा खस्नुभन्दा पनि अलिकति प्राथमिकता चाहिँ मेरो भाइको श्रीमती र दुईटा छोराछोरीलाई अलिकति प्राथमिकता दिनुपर्ने होइन?
त्यो त हो, साह्रै सोझा खान् क्या तिनीहरू। त्यो लाउरे नरबहादुर आलेमगर लाउरे, त्यो मायाको छन्, एकदम सोझो हो, त्यो ऊ पनि सोझो हो। अब के भन्ने, अब हामीले अब छिमेकी नाताले हामीसित राम्रो छन् है। तपाईँ एकताको यसो घटनाहरू घट्यो, त्यो मिलापत्र भयो, त्यसले गर्दा है अब भाइले केही केही भन्यो होला, अब त्यसमा माइतीले पनि थाप्यो होला नि यो मायाको, अनि त्यसले मुद्दा हाल्यो होला नि कि
त यो घर छोडेर गइरहँदाखेरि है शङ्का गर्ने ठाउँ त बन्छ नि त होइन त? जस्तै उहाँले केही नगरेको भए पनि घटना घटे पछाडि उहाँ सरक्क आफ्नो काइँला बुवाको मत बित्नुभयो पहाडमा, सरक्क छोडेर जाँदाखेरि शङ्का गर्ने ठाउँ रहन्छ कि रहँदैन?
होइन। काइँला बाको बितेको ठाउँमा गएन ऊ, ऊ जान्थ्यो होला बिहान, तर यहाँ यो घटना घट्यो। उसले पहिला उसको जेठाजु घर त देख्नुभयो नि, उसले पनि थाहा पाएको थिएन, मैले थाहा पाएपछि पहिला सबैले थाहा पाएको, त्यति नजिक हुँदैन, उसले थाहा पाएको थिएन, थाहा पाउनु चाहिँ है। ऊ अब किसान काम गर्ने, तरकारी खेती लाउने, यता उसमै व्यस्त के,
बिहानै ट्र्याक्टर आयो, ट्र्याक्टर लगाउनु।
ट्र्याक्टर लाउनु लाग्थ्यो। मैले हाइगर गरेँ सबैलाई, अनि पछि थाहा भयो है। अब गएको थिएन ऊ घाटमा पनि, ऊ काइँला घर गएन, घाटमा गयो, हस्पिटल गयो, यता गयो उता गयो, सब ऊ गरेर आयो।
लास जलिसक्यो?
लास हिजो बेलुका जलाएको।
नरबहादुरजी चाहिँ कति बेला कति समय आउनुभयो?
यहाँ नरबहादुर आउँदाखेरि ऊ पहाड रहेछ घुमाउने, 11:30 बजी आइपुगेको थियो।
तपाईँको प्रत्यक्ष भेट भयो कि भएन उहाँसँग?
भयो।
के भन्नुभयो, के कुरा सेयर गर्नुभयो एउटा साथीभाइको नाताले?
अब उसले अब मलाई त उसले मामा भन्छ, अब उसले त्यो सेयर गर्ने ठाउँ नि ऊ छतबिस्त थियो कि, ऊ रोको रोइ थियो कि, पीडामा थियो कि ऊ।
भनेपछि उहाँ पनि अत्याधिक पीडामै हुनुहुन्थ्यो।
अब एकैचोटि तिनजना त गुमाउनु भनेको त उसले पीडा त छ नि।
तपाईँलाई थाहा छ यस अगाडि जुन त्यो सम्बन्ध विच्छेद भएर यो घटना हुनुभन्दा अगाडि केही पनि केही तलमाथि भएको थियो कि सम्बन्ध?
त्यस्तो केही भएको थिएन, यिनीहरू सँगै गए, सँगै हिँड्थे, यहीँ आए बसे, यहीँ बसेको ऊ एक हप्ता, अनि सँगै छोरो लिएर गए, राम्रै थियो।
कहिलेदेखि यहाँ आउनुभएको घरमा? उहाँको मम्मी आमा भनौँ, जन्म दिने नरबहादुरजीको आमा बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो? पुर्ख्यौली घर कहाँ हो?
त्यो पहाडै हो तनहुँ।
कहिलेदेखि यहाँ सरेर आउनुभएको थियो?
यहाँ घर बनाएर बसेको त छोरा बुहारी मात्रै हुन्, दुई दाजुभाइ मात्रै आएको न, अरू त पहाडमै छन्। 10 वर्ष जति भयो होला।
हुन्छ, सूचना दिनुभयो, संवाद गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। जुन आशंकाको घेराबाट हेरिरहँदाखेरि यो घटना अलिकति रहस्यमय पनि बन्न सक्ने भन्ने सबैले अनुमान गरिएको छ।
अब रहस्यमय त बन्छ, तिनजना एकैचोटि गएन, के कारणले गयो भन्ने कुरो यो त खोज्नु त पऱ्यो, माइती पछिले त खोज्छ नि, कारण के हो त? ल सुसाइड गरे, सुसाइड त गरे, तर के कारणले बाध्य भयो भन्ने कुरो चाहिँ यो रहस्यमय चाहिँ छ।
के लाग्छ त, बाध्य भएको कारणमा श्रीमानले पनि अलिकति दबाब दिएको अथवा अरू जोसँग पहिला केही कागजी रूपमा सम्बन्ध सुधार्छु भनेर मेलापत्र भएको थियो, केही आशंका गर्न सक्ने ठाउँ छ कि छैन?
अब त्यसमा त के भन्न,
नयाँ पनि घटना आउन सक्ने आशंका गर्नुभएको छ।
अब जुन त्यो इस्यु चाहिँ के हो भने पहिलाको सम्बन्धले गर्दा बुढाबुढीको अलिकति सम्बन्ध बिग्रेको हुनसक्छ मेरो विचारमा। अरू त त्यस्तो केही पहिलाको सम्बन्धबाट त ऊ सुध्रेको थियो, राम्रो थियो, चलिरहेको थियो होइन, उसले राम्रै व्यापार गरेर खाइरहेको थियो। अब बुढाबुढीको के भयो भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद छ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सही सूचना यतो पत्ता लगाइदिनुहोस्, के कारणले गर्दा यस्तो भयो भन्ने कुरो पत्ता लगाउनुहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद।